भनिन्छ हिन्दु धर्म विश्वको एक मात्र पुरानो धर्म हो भनेर, र हिन्दु धर्म अन्तर्गत कथिएको या रचिएको भनौँ वेद। वेदमा धेरै यस्ता कुराहरू उल्लेखित छन् जुन कुराहरू अहिलेका यानि कि 21औं शताब्दीका वैज्ञानिकहरू पनि स्वीकार गर्छन्। र म अर्को कुरा के पनि भन्न चाहे भन्दा हिन्दु धर्म पालना जसले गर्नुहुन्छ हिन्दु धर्म, उहाँहरूले विभिन्न कार्य गर्नुहुन्छ र ती विभिन्न कार्य अन्तर्गत विभिन्न कारणहरू छन्, विभिन्न वैज्ञानिक कारणहरू छन्। ती कारणहरू आज म तपाईलाई भन्छु। हिन्दु शास्त्र अनुसार लेखिएको छ ज्ञान। ज्ञान भनेको एउटा यस्तो चिज हो, एउटा यस्तो तत्त्व हो जुन एकबाट अर्कोमा दिए तापनि घट्ने छैन, त्यो झन् बढेर जान्छ भनेर लेखिएको छ। त्यसकारण अब तपाईसँग यो विषयमा ज्ञान थियो थिएन मलाई थाहा भएन, त्यो विषयमा म अलि अज्ञान छु, त्यसैले मसँग भएका ज्ञान आज म तपाईलाई सुनाउन जान्छु। म आज उत्तरतर्फ सिरानी राखेर सुत्दा या उत्तरतर्फ शिर फर्काएर सुत्दा किन मान्छेहरू भन्ने गर्छन् कि त्यसो गर्दा भूत प्रेत आउन सक्ने सम्भावना बेसी हुन्छ र मान्छेहरू मर्छन् भन्ने जस्ता कुराहरू रचिएको छ, किन त्यस्तो भनिन्छ भन्ने विषयमा आज म बोल्छु। धेरै पौराणिक कालदेखि भन्ने गरिन्छ, भन्दै आइरहेका छौँ हामी। धेरै जस्तो घरमा अझै पनि यो विषयलाई लिएर हामी अलिकति सचेत भएर सुत्ने गर्छौँ। हामी उत्तरतर्फ न त शिर फर्काएर सुत्छौँ न उत्तरतर्फ सिरानी फर्काएर सुत्ने गर्छौँ। तर यस विषयमा कुरा के छ त, खास कुरा के हो भन्ने कुराहरू आज म तपाईहरूलाई प्रश्न पार्न चाहेँ। तर यथाकथित हिसाबमा भन्नुपर्दा, पौराणिक हिसाबमा भन्नुपर्दाखेरि त्यसरी सुत्दाखेरि भूतप्रेत आउने हैन, त्यसपछि मान्छेहरू मर्ने भन्ने जस्ता कुराहरू गरिन्छ। तर कुरा खासमा के हो भन्दाखेरि हाम्रो मानवीय शरीरमा एउटा चुम्बकीय शक्ति हुन्छ भन्ने हामी सबैलाई ज्ञान होला भन्ने आशा राख्दछु। र त्यो पछाडि अर्को कुरा के भन्दाखेरि पृथ्वीको उत्तर दिशातर्फ पनि एउटा चुम्बकीय शक्ति हुन्छ भन्ने कुरा सायद तपाईलाई ज्ञान होला। अब उत्तरतर्फ शिर राखेर सुत्दा पृथ्वीको चुम्बकीय शक्ति, हाम्रो शरीरमा भएको चुम्बकीय शक्ति, यी दुई एक आपसमा मिलन हुने भएकाले पृथ्वीको चुम्बकीय शक्तिले असर गर्छ, जसबाट ब्लड प्रेसर जस्ता रोगहरू उत्पन्न हुने देखिन्छ। अनि अर्को कुरा के हुन सक्छ भन्दाखेरि रगतमा आइरन हुन्छ, हाम्रो रगतमा आइरन हुन्छ भन्ने कुरा तपाई स्वीकार्नुहुन्छ। जब हामी उत्तर दिशातर्फ फर्केर सुत्छौँ, हाम्रो शरीरको रगत दिमागमा जम्मा हुन सुरु गर्छ। जब हामी सुत्छौँ तब यो कार्य सञ्चालन हुने गर्छ, जुनबाट अरू विभिन्न खाले रोगहरू उत्पन्न हुन सक्छ, जस्तै टाउको दुख्ने देखि लिएर विभिन्न रोगहरू हुन सक्छन्, यी उत्पन्न हुने गर्छन्। जस कारणले भन्ने गरिन्छ कि उत्तर दिशातर्फ शिर राखेर वा सिरानी त्यसतर्फ राखेर नसुत्नुहोला। हस् त, आजको ज्ञान यति नै। सुन्दै गर्नुहोला र आफूलाई लागेको प्रतिक्रिया या तपाईँ इच्छुक हुनुभएको केही विषय सामग्रीहरू केही छ भनेदेखि कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को हप्ता फेरि भेटौँला। हस्त नमस्ते।